नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर उपस्थित भइसकेको छु र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र बर्खा लागिसकेको छ, तपाईहरु आफ्नो ख्याल गर्नुहोला, जताततै पानीहरू परिरहेको छ। र अब चाहिँ आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज एकै दिन बुद्ध जयन्ती अनि श्रमिक दिवस परेको छ, साथैमा उधौली पर्व पनि परेको छ। र पहिला हामी बुद्ध जयन्तीको कुरा गरौँ। आज हरेक वर्ष जस्तै र्याली निकालेर पहाडको सबै ठाउँहरूमा चाहिँ बुद्ध जयन्ती मनाएको थाहा लागेको छ र खरसाङमा पनि विभिन्न गुम्बाहरूले आफ्नो आफ्नो गुम्बाबाट र्यालीहरू निकालेको थियो र भक्तजनहरू अर्थात् मानिसहरू पनि सधैँको जस्तै पुस्तकहरू बोकेर र्यालीमा आएको देखिएको छ। र तपाई सम्पूर्ण श्रोताहरूलाई पनि हाम्रो तर्फबाट बुद्ध पूर्णिमाको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब कुरा गरौँ श्रमिक दिवसको। आज 140औं श्रमिक दिवस परेको छ र पहाडका सबै नेताहरूले पनि हामीले ह्याप्पी श्रमिक दिवस लेखेको देख्यौँ सोसल मिडिया मार्फत। तर श्रमिकहरू ह्याप्पी छ कि छैन भन्ने कुरो चाहिँ कसैले पनि चासो दिएको जस्तो हामीलाई लाग्दैन। यसरी नै लङभ्यूमा पनि आज अनसनको आठौँ दिन श्रमिक दिवस पनि पालन गरिएको जानकारी प्राप्त भएको छ। यसरी नै हामीले HPEU जुन चाहिँ श्रमिकहरूको युनियन छ र त्यो युनियनले पनि पहाडको विभिन्न ठाउँहरूमा श्रमिक दिवस पालन गरेको देखियौँ। र अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा हाम्रो जति पनि श्रमिकहरू हुनुहुन्छ सबैलाई श्रमिक दिवसको शुभकामना भन्न चाहन्छौँ। आज मे 1बाट चाहिँ कमर्सियल LPG सिलिन्डरको दाम 993 रुपियाँले बढेको छ र यो बढ्नुको मुख्य कारण भनेको ग्लोबल एनर्जी क्राइसिस भनेर चाहिँ केन्द्र सरकारले भनेको छ। र अब यो सिलिन्डरको दाम 3000 भन्दा माथि पुगेको छ, तर घरेलु LPG को भने जस्ताको त्यस्तै रहेको छ, दाम बढेको छैन। र यो कमर्सियल LPG बढ्नाले चाहिँ अब धेरै व्यापारीहरूलाई असर पर्ने देखिएको छ। सिलगढीको वार्ड नम्बर 26 निवासी राशि चौबेले ISC परीक्षामा 100% अङ्क ल्याएर भारतमा नै प्रथम स्थान हासिल गरेर सबैलाई अचम्भित पारेकी छिन्। उनलाई हालै सिलगढीका मेयर गौतम देवले पनि घरमै गएर सम्मान जनाएको जानकारी पनि प्राप्त भएको छ। र यसपालि धेरैजना विद्यार्थीहरूले 100मा 100% अङ्क ल्याएर चाहिँ उत्तीर्ण गरेको छ र त्यसैमध्ये चाहिँ सिलगढीको राशि चौबे पनि पढ्न सफल बनेको छ र हाम्रो तर्फबाट पनि उहाँलाई धेरै धेरै शुभकामना। आगामी 21 मेको विश्व चिया दिवसको अवसर पारेर आयोजना हुने कार्यक्रम बीच यसपालिको चिया कविता पुरस्कार 2026 सिक्किममा विगत लामो समयदेखि साहित्यमा साधनारत साहित्यकार खुसेन्द्र राईलाई प्रदान गरिने जानकारी प्राप्त भएको छ र यो निर्णय एउटा बैठक बसेर सर्वसहमतिमा लिएको पनि जानकारी प्राप्त भएको छ। र खुसेन्द्र राईज्यूलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आज खुम्बु किराँतीहरूको महान पर्व साकेला पर्व पनि परेको छ र यो पर्व हाम्रो किराँत समुदायका मानिसहरूले विभिन्न ठाउँहरूमा मनाइरहेको छ र यस्तै झलक चाहिँ हामीले MM तराई क्षेत्रमा पनि देख्न पायौँ, जहाँ भव्य तरिकाले साकेला पर्व मनाएको देख्यौँ। र यसरी नै मिरिक किरातेश्वर मन्दिरमा पनि उभौली पर्व गरिएको थियो, जहाँ धेरै किराँत समुदायका मानिसहरू हर्ष उल्लासका साथ हामीले उभौली पर्व मनाएको देख्यौँ र हाम्रो तर्फबाट उभौली पर्वको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब भने हामी अर्को खबरमा जान्छौँ। आज मे 1, 2026 क्रामाक्पा केन्द्रीय कार्यालय दार्जिलिङ आञ्चलिक कमिटीको आयोजनामा 140औँ अन्तर्राष्ट्रिय मे डे पालना गरिएको जानकारी समेत प्राप्त भएको छ। यो कार्यक्रम क्रामाक्पा केन्द्रीय सङ्गठन प्रमुख शेखर छेत्रीले सञ्चालन गर्नुभएको थियो। साथै श्रमिक आन्दोलनको शहीदहरूलाई पनि सम्झना गरिएको थियो यो कार्यक्रममा। र अब भने हामी अर्को खबरमा जान्छौँ। आज बुद्ध जयन्तीको अवसर पारेर गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ गोरुबथानको गुम्बा पुगेर बिहानै आशीर्वाद लिनुभएको थियो। साथै उहाँले सबैलाई बुद्ध पूर्णिमाको शुभकामना सन्देश समेत दिनुभएको जानकारी प्राप्त भएको छ। र अब भने हामी आजको अन्तिम खबरमा जान चाहन्छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका नेता नर्बु छिरिङले एउटा इन्टरभ्यूमा बोल्दै बङ्गालमा टिएमसीले सरकार बनाउने जस्तो देख्दैछु भनेर भन्नुभएको छ। साथमा उहाँले बङ्गालमा टिएमसीले 190 भन्दा ज्यादा सिट ल्याउँछ भनेर अनुमान पनि गर्नुभएको छ। र उहाँको यो अनुमान अनि अड्कलबाजी सही हुन्छ कि गलत हुन्छ त्यो भने हामीले 4 तारिक मेमा देख्नेछौँ। तर अहिलेलाई भने उहाँले अनुमान गरेको छ कि बङ्गालमा टिएमसी सरकार बन्छ अनि 190 भन्दा ज्यादा सिट ल्याएर चाहिँ उहाँहरूले सरकार बनाउँछ भनेर भनेको छ। र यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गर्न सक्नुहुनेछ तपाईँको साथीभाइलाई। र अब चाहिँ म तपाईँहरूको अगाडिबाट छुटिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजहरू लिएर त म उपस्थित हुन्छु नै। तबसम्म चाहिँ तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस्। बर्खा लागिसकेको छ। धन्यवाद।